होइन महोदय। प्रतिगमन भनेको एम्बुलेन्स होइन महोदय, शववाहन हो। प्रतिगमन भनेको एम्बुलेन्स होइन महोदय, शववाहन हो। शववाहनमा चढेपछि अस्पताल पुगिँदैन, आर्यघाट पुगिन्छ। जङ्गबहादुर हुनुहुँदो रहेछ तपाईँ, जङ्गबहादुर हुनुहुँदो रहेछ तपाईँ। जुगा उखेल्नुभयो तपाईँले जुगको। जङ्गबहादुर हुनुहुँदो रहेछ तपाईँ, जुगा उखेल्नुभयो हजुरले जुगको। थुकौँ भने पनि तपाईँलाई अपमान हुने भयो मेरो थुकको। प्रतिगमनका छोराछोरीले, प्रतिगमनका छोराछोरीले प्रतिगमनलाई प्रतिगमन भन्दैनन्। प्रतिगमनका छोराछोरीले प्रतिगमनलाई प्रतिगमन भन्दैनन्, बा भन्छन्। कात्रोमा खल्ती हालेर मात्रै पुगेनछ भन्ने कुरो जुगा कालो भएको दिनमै चाल पाएको हो। कात्रोमा खल्ती हालेर मात्रै पुगेनछ भन्ने कुरो जुगा कालो भएको दिनमै चाल पाएको हो। ख्याल ख्यालमा खाएको होइन बाख्राले बाघ, दाँतको सेटिङ पहिल्यै मिलाएर खाएको हो। लगौटी लगायौँ हामीले तिम्रो संविधान, लगौटी लगायौँ हामीले तिम्रो संविधान, अब लुगा लगाउनु पर्छ भन्ने कर छैन। लगौटी लगायौँ हामीले तिम्रो संविधान, अब लुगा लगाउनु पर्छ भन्ने कर छैन। पेसा राम्रो प्रतिगमन हो, अरू पेसाको कुनै भर छैन। यहाँ चुनाव हुन्छ भनेर र्याल चुहाउँदै बस्ने मान्छेहरू पनि हामीले देखिरहेका छौँ। चुनाव हुन्छ, म पनि हुन्छ भन्छु, मलाई पनि हुन्छ जस्तै लाग्छ, 78 सालमै हुन्छ। तर अब यो मेरो यो सुन्नुहोस्, चुनाव त अब 78 सालमा हुन्छ महोदय, चुनाव त अब 78 सालमा हुन्छ महोदय। गन्नुहोस् कति वर्ष बाँकी छ, हिजो मात्रै 17 साल आयो। हाम्रा हातले ठोकिदिउँ तिम्रा सन्तानका निधारमा ढलान किला। हाम्रा हातले ठोकिदिउँ तिम्रा सन्तानका निधारमा ढलान किला। अब मतपत्रमा हाम्रा हातले ठोकिदिउँ तिम्रा सन्तानका निधारमा ढलान किला। अब तिम्रा हातले हाम्रा मतपत्रमा स्वस्तिक छाप ठोक। उसले तिम्रो सहरमा आगो लगायो, उसले तिम्रो सहरमा आगो लगायो, तिमीले ताली लगायौ। उसले तिम्रो सहरमा आगो लगायो, तिमीले ताली लगायौ। उसले तिम्रो घरमा आगो लगायो, तिमीले ताली लगायौ। भोलि उसले तिमीलाई नै आगो लगाउँछ। त्यति बेला लगाउनका लागि तिमीसँग ताली हुँदैन, केवल खरानी हुन्छ। बल जति गरे पनि जित्दैन प्रतिगमनले, बल जति गरे पनि जित्दैन प्रतिगमनले। बल गर्नुभयो भने तपाईँले पनि हार्नुहुन्छ श्रीमान। बल जति गरे पनि जित्दैन प्रतिगमनले। बल गर्नुभयो भने तपाईँले पनि हार्नुहुन्छ श्रीमान। प्रतिगमनले त बार नै खाइदिन्छ तपाईँको। बार खाने बालीलाई किन मरिमेटेर बार्नुहुन्छ श्रीमान? गाई त्यस्तो कारखाना हो जसले घाँस खाएर बदलामा घाँस खुवाउनेलाई दुध दिन्छ।
गाई त्यस्तो कारखाना हो जसले घाँस खाएर बदलामा घाँस खुवाउनेलाई दुध दिन्छ। नेता त्यस्तो कारखाना हो जसले दुध खाएर बदलामा दुध खुवाउनेलाई घाँस दिन्छ। अहिलेसम्म हामीले पाएको नेता चाहिँ यस्तै हो। म यहाँ उपस्थित नेताहरूलाई अनुरोध गर्न चाहन्छु कि मेरो यो कवितालाई उल्ट्याइदिनुहोस्। नेता तिनीहरूको देशमा पनि हुन्छन्, नेता तिनीहरूको देशमा पनि हुन्छन्, नेता मेरो देशमा पनि हुन्छन्, नेता तिनीहरूको देशमा पनि हुन्छन्, नेता मेरो देशमा पनि हुन्छन्। तिनीहरूका नेताले जनताका लागि आफूलाई माग्ने बनाउँछन्, मेरा नेताले आफ्ना लागि जनतालाई माग्ने बनाउँछन्। शहीद तिनीहरूका देशमा पनि छन्, शहीद तिनीहरूका देशमा पनि छन्, शहीद मेरो देशमा पनि छन्, शहीद तिनीहरूको देशमा पनि छन्, शहीद मेरो देशमा पनि छन्। तिनीहरूको देशमा शहीदका सपना साकार पार्न नेताले आफ्ना सपनालाई रुखमा झुन्डाउँछ। तिनीहरूको देशमा शहीदका सपना साकार पार्न नेताले आफ्नो सपनालाई रुखमा झुन्ड्याउँछ। मेरो देशमा आफ्ना सपना साकार पार्न नेताले शहीदका सपनालाई रुखमा झुन्ड्याउँछ। सङ्कटको घडी तिनीहरूको देशमा पनि आउँछ, सङ्कटको घडी तिनीहरूको देशमा पनि आउँछ, सङ्कटको घडी मेरो देशमा पनि आउँछ। सङ्कटको घडीमा नयाँ कदम तिनीहरूका मन्त्रीले पनि चाल्छन्। सङ्कटको घडीमा नयाँ कदम मेरा मन्त्रीले पनि चाल्छन्। तिनीहरूका मन्त्रीहरू जति बेला आफ्ना घर बेचेर दान दिन थाल्छन्, मेरा मन्त्रीहरू त्यति बेला कात्रो किनेर त्यसमा खल्ती हाल्छन्। सबैका बा आमाका इच्छा हुन्छन्, म त दुईटा टुक्रा मात्रै सुनाउँछु। सबैका बा आमाका आफ्ना आफ्ना इच्छा हुन्छन्, त्यस्तै यो एउटा इच्छा हो। छोरो सकेसम्म डाक्टर होस्, छोरो सकेसम्म डाक्टर होस्, पैसा बिना बिरामी छुँदै नछोस्, डाक्टर नभए इन्जिनियरिङ गरोस्, गिट्टी बालुवा र अलकत्रा चरोस्, त्यो पनि नभए सरकारी कर्मचारीमा झरोस्, घुस हजुरोस् थैलो भरोस्, त्यो पनि नभए शिक्षक बनोस्, दुईमा दुई जोड्दा पाँच हुन्छ भनोस्, त्यो पनि नभए बगली मार्न जाओस्, बगली मारेको पैसा आधा आफूले खाओस्, आधा पुलिसलाई बन्डा लाओस्, त्यो पनि नभए छोरो नेता बनोस्। अझै बाँकी थियो, ब्रेक भयो, म अझै अलि एकचोटि भन्छु है। कम्तीमा एकजना हाम्रो गगन थापाजी मात्रै सच्चिनु भयो भने पनि हामीलाई धेरै। छोरो सकेसम्म डाक्टर होस्, पैसा बिना बिरामी छुँदै नछोस्, डाक्टर नभए इन्जिनियरिङ गरोस्, गिट्टी बालुवा र अलकत्रा चरोस्, त्यो पनि नभए सरकारी कर्मचारीमा झरोस्, घुस हसुरोस् थैलो भरोस्, त्यो पनि नभए शिक्षक बनोस्, दुईमा दुई जोड्दा पाँच हुन्छ भनोस्, त्यो पनि नभए बगली मार्न जाओस्, बगली मारेको पैसा आधा आफू खाओस्, आधा पुलिसलाई बन्डा लाओस्, त्यो पनि नभए छोरो नेता बनोस्। सके छोराले मन्त्री खान्छ, नसके तपाईँका बाको के जान्छ? तपाईँको र मेरो जस्तै प्रतिगमनको पनि आमा छन्, बाउ छन्। तपाईँको र मेरो जस्तै प्रतिगमनको पनि आमा छन्, बाउ छन्। हाम्रा पाउ दुईटा भए जस्तै प्रतिगमनका पनि चार पाउ छन्। हाम्रा पाउ दुईटा भए जस्तै प्रतिगमनका पनि चार पाउ छन्। चार पाउमा दुईटा पाउले हाम्रो टाउकोमा टेकिहाले। चार पाउमा दुईटा पाउले हाम्रो टाउकोमा टेकिहाले, बाँकी दुईटा पाउमा एउटा पाउ राम शाह पथमा भुइँ खोस्रिँदैछ। चार पाउमा दुई पाउले हाम्रो टाउकोमा टेकिहाले, बाँकी दुई पाउमा एउटा पाउ राम शाह पथमा भुइँ खोस्रिँदैछ, अर्को पाउ बुढा नीलकण्ठमा खुर उचाल्दैछ। धन्यवाद।